चोरको रगरगी कालेबुङको लोवर बोङ बस्तीमा दिन दाहाडे चोरी भएको छ। लोवर बोङ बस्ती गैरी गांव निवासी देवप्रकाश अधिकारीको घरमा आज दिउँसोको मध्याह्नमा घरमा कोही नभएको मौका छोपेर चोरले घर फोरेर कुल 28,000 नगद पैसा र सुनको गहना चोरी भएको छ। घटनाबारे कालिम्पोङ थानामा प्राथमिकता दर्ता गरेपछि तत्काल कालिम्पोङ जिल्ला पुलिस छानबिनमा जुटेको जानकारी प्राप्त भएको छ।
होइन, पुलिसले नै भन्नुभयो नि यो गोदरेज थियो नि, पुरानो गोदरेज हो, त्यो गोदरेजको लकर चाहिँ सबै मतलब लकरै छैन, लकरको भित्रको सामानहरू बेडमा राखेको छ हो। भरे त्यो फोटोहरू चाहिँ म पठाउँछु। अनि अब त्यहाँ छैन।
विशेष आज हामीहरू गाउँमा मरौ भएको थियो, आफ्नै मान्छेको मरौ भएको थियो। हामी घरमा मिसेस र म गएको थियौँ। घरमा सानो छोरी कान्छी कविता नाम गरेको थिए। हामी हिँडेको एक घन्टा पछाडि ऊ पनि मरौमा गयो र अन्त कमसेकम उहाँ म ऊ छोरी गएको एक डेढ घन्टा बापतमा म फेरि घरमा आएँ। घरमा आउँदा घर खुल्ला थियो एकचोटि। अब तालो लगाएर गएको कान्छी छोरीले, ठुलो तालो थियो, लगाएर गएको, आएर खोल्नु भन्दाखेरि घर भङ्गे रहेछ। र भित्र गएर हेर्दा चाहिँ सबै सामानहरू ल्याङफ्याङ भएको रहेछ। र अन्त अचानकमा भएर अन्त मैले घरको मान्छेलाई बोलाएँ।
के के चोरी भयो तपाईँको?
चोरी भयो मेरो 28,000 मेरो क्यास चोरी भयो। अरू एउटा मङ्गलसूत्र एउटा सानो थियो पुरानो पुरानो, त्यो चोरी भयो। अरू दुईवटा औँठी त्यो सुनको, त्यो पनि अब छोरीहरूको हो, त्यो पनि चोरी भयो। यति नै हो। अब अरू सामानहरू छुनु हुँदैन थियो। पुलिसहरू अब उहाँ हजुरहरू आउनुभयो, अब केही छैन छुनु, अब कपडाले समातेर निकाल्नु, सामानहरू बिस्तारो हल्का चालले हेर्नु, उनीहरूले केही छोडेको पनि हुनसक्छ भनेर भन्नुभयो हाम्रो पुलिसहरूले।
यो हो SG news.